बाँचे भने रबि दाई म हजुरलाई भेट्नेछु, यदि म मरे भने मेरो लास नेपालसम्म झिगाइदिनु है भन्दै निराकर पाण्डेले यसरी रवि लामिछानेलाई आग्रह गरेका थिए। झापाका निराकर पाण्डे दशैं अघि पहिलो पटक कम्बोडियामा पुगेका थिए। पर्यटक भिसामा कम्बोडिया पुगेका उनले त्यतिबेला सो देशको वातावरण राम्रो रहेको भन्दै आफूलाई लोभ्याएको निकट स्थललाई बताएका थिए। भिसा अवधि एक महिना मात्रै भएकाले उनी त्यतिबेला बसाई छुट्याउँदै नेपाल फर्किए। तिहारपछि फेरि उनी दोस्रो पटक थाइल्यान्ड हुँदै कम्बोडिया पुगे। तर विडम्बना, दोस्रो पटकको उनको कम्बोडिया यात्रा हृदय विदारक घटनाको रूपमा टुङ्गिएको छ। बिहिबार राति कम्बोडियाको क्यासिनोमा उनी एक साथी नेपाली वा विदेशी नखुलेको सँगै पुगेका रहेछन्। थाइल्यान्डको सीमा नजिकै पर्ने पोइपेट सहर स्थित ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको भीषण आगलागीका क्रममा उनको दुखद निधन भएको थियो। क्यासिनोमा 12औं तलामा बसेका उनी लामो समयसम्म उद्धार हुन नसकेपछि झ्यालबाट हाम फालेको खबर प्राप्त भएको गैर आवासीय नेपाली संघ एनआरएनलाई कम्बोडियाका अध्यक्ष लालसिंह खड्काले रातो पार्टीलाई जानकारी दिएका थिए। झ्यालबाट हाम फालेका उनको घटनास्थलमै मृत्यु भएको थियो। कम्बोडियाकै तीन सहर सेमरिपबाट बहुला राजधानी फोनमपेनमा व्यापार गर्दै आएका खड्कासँग 2 दिन अगाडि मात्रै पाण्डेको भेट भएको रहेछ। सो क्रममा निराकरले आफूले कम्बोडियामा व्यापार गर्न चाहेको र सहयोगको आग्रह गरेका रहेछन्। दशैं अघि पहिलो पटक आफ्नो रेस्टुरेन्टमा आएकै बेला पाण्डेसँग भेट भएको उनले स्मरण गरे। उनी फरासिला र मिजासिलो व्यक्तित्वका रूपमा आफूले पाएको खड्काले रातो पार्टीलाई बताएका छन्। दशैं अघि मेरो रेस्टुरेन्टमा आइपुग्नु भएको थियो। त्यति बेला चिनजान भएसँगै एनआरएनको अध्यक्ष हुनुहुँदो रहेछ, सहयोग चाहियो भन्नुभएको थियो। खड्काले स्मरण गरे, यहाँ एक महिनाको पर्यटक भिसा र पछि यतैबाट एक महिना थप्न मिल्ने गरी 2 महिनाको भिसा हुन्छ। त्यति बेला भिसा सकिन लागेकाले नेपाल फर्केर फेरि आउँछु भनेर फर्कनु भएको थियो र तिहार सकेर आइहाल्नुभयो। कम्बोडिया फर्किएपछि राजधानी सहर फोनमपेनमा 2 दिन अगाडि मात्र भेट भएको र सो क्रममा रेस्टुरेन्ट व्यवसाय गर्न लागेको सुनाएको खड्काले स्मरण गरे। तर विडम्बना, हृदय विदारक घटना सत्य भए पनि विश्वास गर्न गाह्रो भइरहेको खड्काले बताए। भेटका क्रममा पाण्डेले आफू पोइपोट जान लागेको र फेरि भेट्ने बाचा गरेर खड्कासँग छुटिएका रहेछन्। एकाएक बिहानबाट बिहिबार रातिसम्म उनको केही पनि खबर आएन। बिहिबार राति आफू आपतमा परेको भन्दै पाण्डेको भोइस मेसेज पठाएको उनले बताए। घटना भएको बिहिबार राति उहाँले 3 बजे भोइस मेसेज पठाउनु भएको रहेछ। यस्तै बिहान 5 बजेर 50 मिनटमा फेरि रिपोर्ट पठाउनु भएको रहेछ। उनले रातो पार्टीसँग भने, राति इन्टरनेट बन्द गरेर सुतेकाले ढिला मात्रै खबर पाए। यस्तो रहेछ कम्बोडियामा बाध्यात्मक कठोर मृत्युवरण गरेका निराकरको सुन्दर परिवार। झापा बिर्तामोड 1 का 40 वर्षीय निराकर पाण्डे विपिनले विदेशी भूमिमा गरेको बाध्यात्मक र कठोर मृत्युवरणले घर परिवारले मात्रै नभएर यति बेला सबैलाई विक्षिप्त बनाएको छ। भयानक आगलागी भइरहेको कम्बोडियाको एक क्यासिनोभित्र फसेका उनले अब नबाँच्ने ठानेर क्यासिनोको 22 तला माथिबाट हाम फालेर मृत्युवरण गर्नु अघि घर परिवारले दिएको मृत्युको सन्देश सुनेर भावुक र मर्माहत नहुने सायद कमै होलान्। मृत्यु मानिसको बसभन्दा बाहिर हुन्छ। बुद्धाभन्दा बाहिरको परिस्थितिमा मुस्कुराउँदै वा सुस्केर हाल्दै मृत्यु स्वीकार गर्न विवश हुन्छ। त्यही व्यवस्था बिर्तामोड नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष अग्निप्रसाद पाण्डेका माइला छोरा निराकर स्वीकार्न बाध्य बने र त उनले क्यासिनोको त्यति माथिबाट हाम फालेर मृत्युलाई आत्मसात गरे। क्यासिनोमा आगलागी हुने बित्तिकै बुधबार राति 11:30 बजे उनले घर परिवारलाई खबर गरेका रहेछन्। आगो दनदनी दन्किरहेको थियो। बाध्यात्मक मृत्युवरण गर्न विवश उनी आफ्ना बुवा अग्निप्रसाद पाण्डे र आमा लीलादेवी पाण्डे, श्रीमती शशिकला लोहनी र छोरा आलमनसहित परिवारका प्राय सबै सदस्यहरूलाई आफ्नो मृत्युको सन्देश सुनाइरहेका थिए। राति 11:30 बजेदेखि बिहान 4 बजेसम्म दाजु निराकरले आफू बाहेक परिवारका सबै सदस्यहरूसँग कुराकानी गरेको भाइ निश्चल पाण्डेले बताए।
जीवन बचाउन सङ्घर्ष गरिरहेका निराकरले क्यासिनोको 12 तलाको एउटा कोठाको बाहिरीपट्टिको झ्यालमा बसेर घरमा भिडियो कल गरिरहेको उनको परिवारजनले कल्पना समेत गरेका थिएनन् होला। जब दाजुको कल उहाँकी श्रीमती भाउजू शशिकलाले रिसिभ गर्नुभयो, उहाँ बसेको ठाउँको चारैतिर धुवै धुवाँ उठिरहेको दृश्य थियो। निश्चलले भने, दाजु अत्तालिएर रुँदै परिवारका सबै सदस्यहरूसँग पालैपालो कुराकानी गर्न थाल्नुभयो। उहाँको एउटै बोली थियो, अब म बाँच्दिनँ। ठेक्कापट्टा व्यवसाय गर्ने निराकर करिब 2 महिना अघि गत नोभेम्बर 9 तारिकका दिन दोस्रो पटक थाइल्यान्ड गएका रहेछन्। त्यहाँबाट घुम्नका लागि निराकर थाइल्यान्डको सिमाना नजिकैको कम्बोडिया स्थित पोइपेट सहर गएका रहेछन्। निराकर बसेकै 18 तलाको ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा बुधबार राति भीषण आगलागी भएको रहेछ। आगोले होटललाई आफ्नो चपेटमा लियो। होटलको 4 तलामाथि आगलागी भएपछि त्यसमाथि बसेका अधिकांश मानिस कोठामै थुनिए। त्यहाँबाट भागेर ज्यान जोगाउने उपाय थिएन। सो आगलागीमा परी निराकार सहित कम्तीमा 24 जनाको ज्यान गयो। 70 बढी घाइते र कयौं मानिस बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पुष्टि गरेको थियो। हाम फाल्नु अघि उनले आँखाबाट आँसु झार्दै श्रीमती, बुवा, छोरा, भाइ, आफन्तहरूसँग लामो गफगाफ गरेका थिए। दाजुले भिडियो कुराकानीमा अधिकांश समय आफ्ना 10 वर्षीय छोरा आर्मनलाई सम्झिएर बोलेको कुराकानी झलझली याद आइरहेको निश्चलले बताए। निराकरको ससुराली लमजुङ हो। उनले शशिकला लोहनीसँग विवाह गरेका थिए। भिडियो कल सकिए लगत्तै दाजुले दुईवटा हातमा दुईवटा ब्याग भिरेर ज्यान जोगाउन 22 तला माथिबाट हाम फाल्नुभयो। हाम नफाल्नु भनेर परिवारजनले पटक पटक सम्झाउँदा पनि दाजुले मान्नु भएन। अन्ततः हाम फालेर छाड्नुभयो। दाजुलाई बचाउन सकिएन, हामीलाई छोडेर सधैँका लागि जानुभयो। उनले भने, निराकर बिर्तामोड नगरपालिका 1 का वडाध्यक्ष अग्निप्रसादका माइला छोरा हुन्। उनका जेठा छोरा निरज काठमाडौँमा बस्छन् भने कान्छा छोरा निरज अमेरिकामा बस्दै आइरहेका छन्। साइला निश्चल भने घरमै बस्ने गरेका छन्। निराकरको शव त्यहाँ आइस अर्थात् आइसमा राखेर राखिएको जानकारी प्राप्त भएको छ। उनको शव नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको छ। आवश्यक कागजपत्र थाइल्यान्डमा रहेको नेपाली दूतावासमा पठाइदिएको बुवा अग्निप्रसादले बताए। शव नेपाल ल्याउन एमालेका नेता अग्नि खरेलले पहल गर्नुभएको काठमाडौँमा रहेको उनले भने। अग्नि खरेलले भनेपछि थाइल्यान्डमा रहेको नेपाली दूतावासमा प्रथम अधिकृत खगराज पाण्डेले आफै कम्बोडिया पुगेर छोराको शव बुझ्नु भएको छ। प्रथम अधिकृत पाण्डेले भने, कानुनी प्रक्रिया पूरा गरी थाइल्यान्डबाट शव पठाइदिने र मंगलबारसम्म शव नेपाल आइपुग्ने उनले जानकारी दिएका थिए। घरमै शव ल्याई अन्त्येष्टि गरिने बताउँदै बुवा अग्निप्रसादले भने, बाँचे बाँच्छु मरे मर्छु भन्दै हाम फालेर छोराले साहसिक काम नै गरे भन्ने लाग्छ।